दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता तथा सांसदहरूलाई देश दौडाका क्रममा आफ्नो निर्वाचन क्षेत्रमा जाने क्रममा चौतर्फी आलोचना र आक्रमण सुरु भएको छ। दर्शकवृन्द, हिजो साँझ मात्रै, बिहिबार साँझ मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पौडेलमाथि रौतहटमा कालो मसी प्रहार गरिएको घटना सार्वजनिक भएको छ। हिजो भर्खरै मात्र काठमाडौँमा पनि शिक्षा मन्त्री समेत रहेका सस्मित पोखरेलमाथि समेत काठमाडौँमै आक्रमण भएको थियो। उनी सहभागी हुने कार्यक्रममा ब्यानर र पम्पलेटसहित सस्मित पोखरेलको विरुद्धमा नाराबाजी गरिएको थियो। सस्मित पोखरेललाई नेपो बेबी भन्दै विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयको प्राङ्गण बाहिर नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका थिए। त्यससँगै यति बेला देशैभर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता तथा सांसदहरू, मन्त्रीहरूको विरोध सुरु भएको देखिएको छ। हुन त यसलाई धेरै ढङ्गबाट व्याख्या गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ, हेर्न सकिन्छ। तथापि सरस्वती बुझ्दै गर्दा अहिले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनताको एक किसिमको मोहभङ्ग भएको देखिएको छ। रौतहटमा सांसद गणेश पौडेलमाथि कालोमसी प्रहार गरिएको घटनाले यस्तै देखाएको छ। दर्शकवृन्द, आज हामी यो घटनाको भित्री कुराहरू तपाईँहरूमा बताउँदैछौँ। सांसद गणेश पौडेल रौतहटमा कुनै कार्यक्रममा सहभागी हुनको निम्ति गएका थिए। घटना रौतहटको गढीमाई नगरपालिका 4मा बिहिबार अथवा हिजो राति भएको बताइएको छ। जनतासँग भेटघाट गर्ने कार्यक्रम सकेर आफ्नो निवासमा फर्कने क्रममा पछाडिबाट मसी प्रहार गरिएको बताइएको छ। मसी प्रहार गर्नेहरू मधेसी मुक्ति अभियानका कार्यकर्ताहरू रहेको समेत खुल्न आएको छ। उक्त कार्यकर्ताहरूले नारा लगाउँदै कालो मसी फालेको जानकारी हामीलाई प्राप्त भएको छ। विशेष गरी सांसद गणेश पौडेलले घटनाको पुष्टि गर्दै आक्रमणकारीहरूको पहिचान भइसकेको बताएका छन्। दर्शकवृन्द, मसी प्रहारपछि आक्रमणकारीहरू त्यहाँबाट भागेर उकुबारीतर्फ छिरेका थिए। रौतहटमा जुन किसिमले सांसद गणेश पौडेलमाथि आक्रमण भयो, कालो मसीको प्रहार भयो, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू गएका थुप्रै कार्यक्रमहरू यति बेला विवादित भइराखेका छन्। केही दिन अगाडि जापानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार सार्वजनिक भएको कार्यक्रममा सँगै कार्यक्रमको निम्ति जापानमा कार्यक्रमको निम्ति नेपालीहरूको बीचमा पुगेका राप्रपा सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीको चर्को आलोचना गर्दै विरोध गरेका थिए। एक किसिमको आक्रमणको रूपमा त्यसलाई पनि हेर्न सकिन्छ। उनले जापानबाटै सामाजिक सञ्जालको लाइभमै बसेर, फेसबुकको लाइभमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र देशको नेतृत्वमाथि समेत गम्भीर प्रश्नहरू उठाएका थिए। उनले भनेका थिए, सहकारी ठग, गुन्डाहरू, गजडीहरू, खराने ग्याङहरू लगायतका अपशब्द बोल्दै सरकार सम्बद्ध राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उनले आक्रमण र धावा बोलेका थिए। त्यससँगै केही दिन अगाडि सार्वजनिक भएको भिडियोमा स्याङ्जामा आफ्नो निर्वाचन क्षेत्रमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका धनञ्जय रेग्मीमाथि समेत स्थानीयहरूले अवरोध खडा गरेका थिए। उनलाई पनि स्थानीयहरूले उक्त निर्वाचन क्षेत्रको पुल पुराना पार्टीले नै बलाएको र यसमा तपाईँहरूको योगदान नभएको, अहिले आफ्नो गाउँ र ठाउँ विकासको निम्ति थोरै पनि बजेट ल्याउन नसक्नु भएको कारण यो पुलबाट तपाईँहरू बाटो काट्न सक्नुहुन्न, पुल क्रस गर्न सक्नुहुन्न भन्दै स्थानीयहरूले आक्रोश पोखेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल समेत भएको थियो। अहिले गणेश पौडेलमाथि भएको यो आक्रमणलाई पनि त्यसैको निरन्तरताको रूपमा हेरिएको छ। केही दिन अगाडि शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका सस्मित पोखरेल चितवन पुग्दै गर्दा चितवनको एयरपोर्ट बाहिर उनी विरुद्ध नाराबाजी भएको थियो। अहिले सांसदमाथि यसरी मसी प्रहार भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चौतर्फी दबाव र आक्रमणको श्रृङ्खला चलेको देख्न सकिन्छ। दर्शकवृन्द, घटनास्थलमा उनीहरूले झन्डा बोकेर आएको समेत हामीले बताइसकेका छौँ र उनीहरू त्यहाँ कालो मसो छापेर उखुबारीतर्फ भागेका उनीहरू भागेको समेत हामीलाई जानकारी प्राप्त भएको छ। विशेष गरी गणेश पौडेलमाथि मसी छाप्नेहरूले मेचीदेखि महाकालीसम्मको भूभाग मधेस हो भन्दै नाराबाजी समेत गरेका थिए। सांसद पौडेलको भनाइअनुसार यो कुरा हिजो साँझ भएको हो र उनीहरूले त्यहाँनिर प्रचार सचार अथवा भनौँ एउटा पम्पलेटहरू पनि बाँडेको खबरहरू बाहिरिएको छ। घटनापछि अथवा घटना अघि केही व्यक्तिले सांसद पौडेललाई मुस्लिमहरूको कबरदाह अथवा शव गाड्ने स्थान हेर्न जान आग्रह समेत गरेका थिए। सांसद पौडेलले ढिलो भएकाले अर्को दिन जाने भन्दै प्रस्ताव अस्वीकार गरेको बताइएको छ। पछि नारा लगाउँदै आएका व्यक्तिहरू त्यही समूह हुन सक्ने आफूहरूलाई लागेको सांसद पौडेलले मिडियासँग बताएका छन्। दर्शकवृन्द, यो घटना बाहिर रहँदा अब एक हिसाबले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि देशैभरि आलोचना, आक्रमण र जनताले मोहभङ्ग गरेको देखिएको छ। तपाईहरुले देखिराख्नु भएको छ दर्शकवृन्द, देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन किसिमको उत्साह थियो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट देशमा कायापलट हुने, देश अब युरोप र अमेरिकाभन्दा माथिल्लो स्तरमा जाने आकलन जनताले गरेका थिए। निर्वाचन ताका समर्थकहरूले त्यही समर्थनलाई देखाउनको निम्ति एआईबाट ठुला ठुला भिडियो जेनेरेट गर्दै बालेन्द्र शाह हिँडेका ठाउँहरू अचानक उच्च बिल्डिङहरू बनेको, सरसफाई भएको लगायतका थुप्रै आकर्षक तस्बिर र भिडियोहरू बनाएका थिए। त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीले गत फागुनको 21 गते भएको निर्वाचनमा करिब करिब 2/3 मत नै पाएको थियो। करिब 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै प्राप्त गरेको थियो। योभन्दा पहिला निकै लामो समयको राजनैतिक इतिहासमा, संसदीय इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत पायो, यो हिसाबको मत कहिले प्राप्त भएको थिएन। त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो उच्च मतले अब नेपालको वृद्धि विकासको निम्ति ढोका खोलेको भन्ने जनताले आशा गरेका थिए। तर पछिल्लो समय जसरी गत जेठको 15 गते अर्थमन्त्रीले सरकारको तर्फबाट आफ्नो नीति तथा कार्यक्रम गरे, त्यसपछि एउटा अविश्वास र आक्रोशको श्रृङ्खला चलेको थियो। गत साउनको 1 गतेबाट सरकारले लागू गरेको नयाँ कर नीति अनुसार जनताले थप करको मार भोगेको र थप असहज परिस्थितिको निर्माण भएको, जहाँ शिक्षा, स्वास्थ्य लगायतका अत्यावश्यक कुराहरूलाई सहजीकरण गर्ने र जनताको जीवनयापनलाई सरल र सहज बनाउँछ भन्ने ढङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गरेका थिए। निर्वाचन तका राष्ट्रिय स्वतन्त्र पार्टीले नि त्यो कुरालाई आफ्नो प्रमुख राजनीतिक एजेन्डा नै बनाएको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यो एजेन्डा लिएर गाउँ फर्किन सक्ने अवस्था छैन भनेर प्रतिपक्षीहरूले आरोप लगाइराखेका छन्। उनीहरूले देखाएका सपनाहरू तुइएको आरोप लगाइराखेका छन्। जनतालाई देखाइएका सपनाहरू अधुरो रहेपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू आफ्नो निर्वाचन क्षेत्रमा र जनताको बीचमा जाँदै गर्दा एक किसिमको अपमान र आक्रोशको सामना गर्न परिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलमै कृषि मन्त्रीमाथि पनि आक्रमण भएको थियो। आक्रमण भन्न ढुङ्गामुढा प्रहार होइन, आफ्नै कार्यकर्ताबाट रोपाइँ त सकियो, मल कहिले दिनुहुन्छ भन्दै प्रश्न गरेका थिए। सरकारले अहिले थुप्रै कुराहरूमा व्यवस्थापकीय काम गर्न नसकेको भन्ने आलोचना छ। सरकारले आफ्नो कामको रफ्तारलाई बढाउन खोजिरहँदा, सुशासनको एजेन्डा लिइरहँदा जनताहरू मारमा परेको भन्दै जनस्तरबाटै आक्रोश बढेको छ। करको मार बढेको भन्दै जनआक्रोश बढेको छ। हुन त सरकारले केही दिन अगाडि मात्रै जनता मारा बनिएका दुईवटा कर, शिक्षा र स्वास्थ्यमा लगाइएको समता शुल्क हटाएको छ। तथापि स्थानीय स्तरमा हेर्ने हो भने जनताको दैनिक जीवनयापनमा प्रभाव पार्ने अन्य थुप्रै करहरू 100% देखि 1000% सम्म पनि वृद्धि गरिएको आरोप सरकारमाथि छ। अहिले सरकारका प्रतिनिधिहरू, सरकार सम्बद्ध राजनीतिक दलका प्रतिनिधिहरू आफ्नो निर्वाचन क्षेत्र र गाउँघरमा फर्किँदै गर्दा, आफ्ना मतदाताकोमा फर्किँदै गर्दा मतदाताको आक्रोशको सामना गरिराखेका छन्। एक समय रवि लामिछानेले भनेको एउटा शब्दको मलाई यति बेला निकै याद आएको छ। रवि लामिछानेले टुलिप होटलमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको प्रशिक्षणको क्रममा भन्नुभएको थियो, अब मैमत्ता भएर हिँड्ने छुट तपाईँ र मलाई छैन। पुरानाहरूलाई जनताले करिब 36 वर्ष शासन गर्ने अनुमति दिए, तपाईँ र हामीले देखाएका आशा पुरा गर्न सकेनौँ भने हामीलाई 36 घन्टा पनि टिक्न दिनेवाला छैनन् भन्ने उहाँको दाबी थियो। अहिले सरकार बनेको 36 महिना पनि पुरा भएको छैन, करिब 4 महिना पुरा हुँदैछ। यो 4 महिना पुरा हुँदै गर्दा सरकारले जनताको बीचमा आशा देखाउन नसकेको, यहाँनिर स्वरोजगार सिर्जना गरेर बसेकाहरू आफूले गरिराखेको व्यवसाय र स्वरोजगारलाई पनि त्याग्न पर्ने अवस्था सिर्जना भएको भन्दै यति बेला जनस्तरमा सरकारप्रति आक्रोश छ। दिनानुदिन आत्महत्या र आत्मदाहको श्रृङ्खला बढ्दैछ, सरकारप्रतिको मोहभङ्ग बढ्दैछ, सरकारप्रति हुने आलोचनाहरू बढ्दैछन्। यो सँगै अहिले साम्सद पौडेलमाथि पनि आफ्नै जिल्ला रौतहटमा एउटा कार्यक्रममा पुगेका बेला आक्रमण भएको घटना सार्वजनिक भएको छ। दर्शकवृन्द, एक हिसाबले हेर्ने हो भने आफ्नो जनप्रतिनिधिहरूको यो किसिमको अपमान हुनु स्वाभाविक होइन। राष्ट्र निर्माणको एजेन्डा बोकेर हिँडेका पार्टीका नेताहरूमाथि जनताले यो हिसाबबाट आक्रमण गर्ने तहसम्म पुग्नु स्वाभाविक होइन। तथापि पार्टीले पनि बुझ्नुपर्ने, नेताहरूले बुझ्नुपर्ने कुरा के छ भने हामीले जनतालाई किन आशा देखाउन सकेनौँ, हामीबाट कहाँनिर र के कारणले त्रुटिहरू भइराखेका छन्, जनतासँग कहाँनिर हामी इन्टरकनेक्टेड हुन सकिराखेका छैनौँ, अन्तर्सम्बन्धित हुन सकिराखेका छैनौँ, जनताका के के कुरा सुन्न सकिएको छैन, अहिलेको सत्ताले बुझ्न आवश्यकता छ।
प्रतिपक्षले उठाइराखेका छन् आवाज, जनताले पनि जनस्तरबाट सामाजिक सञ्जाल लगायतका ठाउँहरूमा आफ्ना आक्रोशहरू पोखिराखेको छ। जनताको एजेन्डाभन्दा दुई तिहाईको दम्ब देखाउने बाटोमा सरकार गएको र सरकार सम्बद्ध सांसदहरू पनि सरकारले गरेका अलोकप्रिय र घातक कामहरूमा ढापढापे सांसद भएको आक्रोश जनताले लगाउँदै आएका छन्। एउटा हेर्नुहोस् न, गत जेठको 15 गते अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा अबदेखि शिक्षा र स्वास्थ्यमा 3% अतिरिक्त समता शुल्क लिइनेछ भन्दै गर्दा अहिलेकै सांसदहरूले अति उत्तम भन्दै टेबल ठोकेका थिए। गत साउनको 1 गतेबाट उक्त शुल्क लागू भएपछि जनताले थाहा पाए त्यो सामान्य होइन रहेछ। गरिबका बच्चा पढ्ने विद्यालय र बिरामी भएर अत्यावश्यक उपचार गर्न गएका व्यक्तिहरू यहाँसम्म कि मृत्यु भइसकेका लासमा पनि 3% अतिरिक्त शुल्क तिर्न पर्ने, अस्पतालबाट आर्यघाटसम्म लास लिएर जाँदै गर्दा पनि 3% अतिरिक्त शुल्क तिर्न पर्ने जुन नियम आएको थाहा भयो, जनताले जनस्तरबाट र मिडियाले चौतर्फी विरोध गरे। त्यसपश्चात सरकारले उक्त ट्याक्सलाई हटाउने निर्णय गर्यो, उक्त शुल्कलाई हटाउने निर्णय गर्यो। त्योसँगै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले फेरि सामाजिक सञ्जालमा हुइयाँ मचाए। हेर्नुहोस् त सरकारको कति गजब काम। सरकारले दुईवटा मध्ये एउटा कामलाई गजब भन्न पर्ने थियो, या चाहिँ त्यो शुल्क ल्याउनु गजब थियो भन्ने हिजो टेबल ठोक्नेहरू कि चाहिँ त्यति बेला हामीबाट भुल भएछ भनेर स्वीकार्न पर्ने थियो, होइन भने सरकारले हटाउनु गलत भन्न पर्ने थियो। आज जनताले भनिराखेका छन् सरकार पक्षका सांसदहरू बुद्धिहीन भएका छन्, भेडाहरू भए भन्ने। किनभने 3% अतिरिक्त शुल्क ल्याउँदा पनि गजबै भयो आहा भन्छन् र 3% शुल्क हटाउँदा पनि गजबै भयो आहा भन्छन्। उनीहरूको अडान के हो, त्यसले पार्ने प्रभाव के हो, त्यो बुझ्न सकेका छैनन् भन्ने प्रश्न यति बेला जनतामा छ। त्यसैले सामाजिक सञ्जाल सहितका जनताहरूमा यति बेला आक्रोश छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, नेताहरू गाउँघरमा छिर्दै गर्दा, आफ्ना मतदाता र छरछिमेकीमा भेट्दै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति आक्रोश देखिएको छ। एक समय सामाजिक सञ्जालमा देख्नुभएको थियो होला नि महाधिवेशन ताकाको एउटा भिडियो। पश्चिमतिरका एकजना स्थानीय नेताले भन्दै थिए, तिमीहरू त घन्टे हौ भनेर अपमान गर्थ्यो, अब सङ्घीयतामाथि नै पार्टीले प्रहार गर्यो, अब कुन मुख देखाएर गाउँमा जाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, स्थानीय स्तरका नेताहरू निराश भएको सामाजिक सञ्जालमा भिडियो देखिएको थियो। अब कल्पना गर्नुहोस् न, अब केन्द्रमा बस्ने नेतालाई भन्दा स्थानीय स्तरमा बस्ने नेताहरूलाई आफ्नो पार्टीले गरेका कामको असरको र जनताको मतको बढी जानकारी हुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जनतासँग जोडिन सकेनन् भन्ने आरोप छ, स्थानीय स्तरसँग, स्थानीय कमिटीहरूसँग छलफलमा जान सकेनन् भन्ने आरोप छ। सत्तामा बसेर, केन्द्रमा बसेर सिंहदरबारको बागडोर सम्हाल्दै गर्दा जनतालाई परेका असर र अन्यायहरू कसले बुझिराखेका छन्? हेर्नुहोस् त, चौतर्फी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू र नेताहरूमाथि भइराखेको, मन्त्रीहरूमाथि भइराखेको आलोचना र आक्रोशले त्यही देखाएको छैन र अहिलेको सरकारले जनतालाई आशा देखाउन सकेनन् भन्ने होइन र? यदि अहिलेका कुराहरूलाई सामान्य रूपमा लिने हो भने कुनै दिन सरकारप्रतिको आक्रोश फेरि बढेर जानेछ। विरोध गर्ने चाहे सत्तापक्षको होस् चाहे प्रतिपक्षकै होस्, तिनीहरू जनता नै हुन्। जनताका कुरालाई अवमूल्यन गर्ने र उनीहरूलाई आलोचना गरेर सरकार अगाडि बढ्ने छुट छैन। सबैको मागलाई सम्बोधन गरोस् राष्ट्रिय स्वतन्त्र पार्टी, जो सत्ता सम्बद्ध पार्टी हो, यो थप लोकप्रिय बन्नको निम्ति जनताका गुनासो र चासोहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। यतिन्जेल हामीलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद। निरन्तर रूपले तपाईँहरूको माझमा समाचारलाई सहज र सरल ढङ्गबाट बुझ्न सकिने बनाउने अभियानमा छौँ। हामीलाई हेर्दै गर्नुहोला।